चडी खानु अनि लु आएको गरी दाजु भाउजू पनि दाजु पनि बिमारी छ अरे।
ल है, राम्रो राम्रो फोटो खिचिराख।
बाटो घरेको मान्छे कसिङ अब कहाँनिर छ?
बाटो घरे पनि अब सब ताते गर्ने भइगएको छ नि।
ए, अब के गर्नु, उमेरले गर्दा त्यस्तै त हुँदो रहेछ नि।
उमेरले गर्दाखेरि फेरि अस्ति झन्नै प्यारालाइसिसले भेटाएछ कि, अनि त्यसले गर्दाखेरि पो अहिले त डराउनु सहारा चाहिन्छ पर यताउता गर्नु।
ए, फेरि डालिलो मान्छे, डालिलो मान्छे।
डालिलो मान्छे। अनि राति सुतेको अरे, एउटा हात र एउटा खुट्टा चलेनछ। अनि हतार हतार विराटनगर कता कता पुर्याएर अहिले चाहिँ आफैमा छ, लौरोसँग यसरी
जेठी बुहारीले त्यसो भने त्यहाँ पनि निस्किराख्नु नि भन्दै थियो।
त्यस्तो छ।
अनि
माथि माथि बस्छ नि, पहिले त पर बगानमा बस्थ्यो, अहिले त एक्लै जानु सक्दैन,
ल है, ल है।
ए
डराउनु पर्छ, सहारा चाहिन्छ।
मल्लमा चेली माइती भेटेको, यसो भेट फोटो खिचिदिएको नि।
अनि अहिले
राम्रो राम्रो खिचिराख, चिनो पो हुन्छ हौ।
त्यस्तो अनि अहिले 89मा छ नि उमेर चाहिँ।
ए, उमेर पाएकै हो नि। अनि उसको भाइहरू उहिले उहिले सकिसक्यो, भाइ बुहारीहरू,
सबै सकिसक्यो नि। 89 वर्षमा छ अहिले बाटो घरे।
छोराहरू त माइला पनि
माइला जेठा गयो, अब तिमीलाई मात्रै छ साइनी।
सक्यो, जेठा पनि गयो। बाटो गरे उहाँको छोरा, नानाको छोराहरू।
काइला पनि अहिले डायग्नोसिस गर्दै बस्दैछ नि विराटनगर।
ए, बिराना नहुँदो रहेछ है डायलिसिस गर्दा पनि।
काइला।
मेरो देउरानी काइँलीको बुहारी दुईजना, एउटा छोरा एउटा छोरी। फागुनमा माथि लेटाङ जाँदाखेरि भात पकाएर दिएको। अनि तुम्मा अलिकति घरमा रक्सी पारेको, म जाँड रक्सी खान्थिनँ, यति खाऊ न हो मेरो हातको भने लु साह्रै भनिस्, अलिकति दे त नानी भने, यति नै दिए भने यति नै धेरै दिनु खोजेको, तर म यति नै एकै घुटुक मात्रै खाएँ। अनि गाडी भाडा तिर्नु नसकेर अटो किनेको अरे, अटोमा दार्जिलिङ जान्थ्यो अरे। अनि हाम्रो भतिजिनी काइँली पनि उसको छ्यामा सासू लगेर जान्थ्यो हप्तामा दुईचोटि। अनि गर्दा गर्दै उसलाई त लो प्रेसर भयो अरे। लो प्रेसर भएपछि बढ्दै बढेन अरे, बढ्दै बढ्दै उसलाई अनि गर्दै गरेन अरे। अनि ऊ त्यो बेडमा यो बेडमा उनीहरू अरे। अन्त त घरमा पठायो अरे। घरमा लियो अरे र घरमा लगेको त साह्रो साह्रो भयो अरे। अनि उसको सासूले लेटाङमा लैजा हस्पिटल भन्यो अरे। अनि ससुरासँग उसको छोरा भएर अनि ल्यायो अरे राति। अनि कहाँ लगेको, त्यहीँ नै लैजाऊ भन्यो अरे फेरि त्यो हस्पिटलबाट लेटाङबाट फेरि डाक्टरले।
डाक्टरले।
अनि फेरि हर्रै कुदाएर एम्बुलेन्स बोलाएर लगेको अरे, त्यहीँ तल मरिगएछ। अनि
घरभित्र छिर्नु दिँदैन होला भन्छु म चाहिँ।
नाना साइली चाहिँ त्यसो भन्छ।
नाना अलिक उँभो बस्नु नि, त्यहाँ फोटो खिचिरहेको।
घन्टाको र झिन्टिङको निक्लिन्छ होला।
यस्तो त झन् राम्रो निस्किन्छ त।
घन्टाङ र झिन्टिङको
जस्तो छ।
त्यसो त भन्थ्यो त उहिले त।
आयु घट्छ, फोटो खिच्नु हुँदैन भन्थ्यो।
चिसो खुवाइ धेरै हुँदैछ।
ए,
आज त कम त चिसो खाइएन।
के हुँदैन।
अहिले साह्रो हुइजान्छु, एकछिनमा डाक्टर पठाउँछ, फेरि डाक्टरमा दबाई सबाई बाफ दिएपछि फेरि घरमा लान्छ। कप्ची बिमार छ।
त्यहाँ बाफी आइजान्छ। मेरो नाक छोपिदिनु हुँदैन, सिगान आइजान्छ। अनि पहिले पहिले त डराउँदै थिएँ ल कसो हुन्छ के, पहिले लाएको भए पो
कान्छा कान्छी काठमाडौँमै छ।
तब
जेठीको माइला
भरे भरे त अनि सिगान आयो भनिँदैन थियो भने यसो गरेर
बाँसबटीमा छ।
ए, दुई भाइ छ।
पुस भन्यो। त्यहाँदेखि त यस्तो लाउँदिनँ भनेको थिएँ त।
झापामा नि त्यतै साह्रो भएँ। उनीहरूको माथि के जातिमा नगरपालिकामा बाइकमा राति बाइकमा 12 बजी पुऱ्यायो। त्यहाँ 24 घन्टा बसेँ। अनि बाफ दियो, अनि
ल है भदैलो त हामी यत्रो यत्रो मुख उघार्दै खाएकोले देखिबस्छ।
बाफ दियो। अनि दबाई कति, दबाई कति? अनि दबाई त घरमा छ, दबाई घरमा छ, अहिले खाने मात्रै दिनु, म घर जाने भने। अनि त्यहाँदेखि नानीहरूले दबाई पनि ल्याइदियो। अनि अटो लिएर आयो। अनि भोलिपल्ट आइगएँ।